हेलो नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सधैँ चाहिँ सन्चै आराम कुशलै छु। अनि हेर्नुहोस्, म अस्ति नै यहाँ आइसकेको छु, म चाहिँ घरमा आएको छु। अनि अब आज हाम्रो यहाँ लास्ट डे हो, आज फर्किनु पर्ने हुन्छ किनभने अब भोलिदेखि बाबु नानीहरूको स्कुल छ। अनि यो छुट्टीमा चाहिँ हामी यहाँ आउँछौँ, फ्राइडे आएको थियौँ। अनि अब आज हामी सन्डे हो, भोलिदेखि स्कुल छ अनि आज जानुपर्ने हुन्छ। यहाँनिर हाम्रो चाहिँ बिहानको सबै कामहरू सकिसकेको छ। अनुभव उठिसकेको छ यहाँ। अनुभव हेलो भनिदेऊ लु। गङ्गा हेलो गर।
Hello, good morning.
अनि भर्खर उठ्यौ? माथि चाहिँ उठाउ उनीहरू दुईजनालाई पनि। हाम्रो बिहानीको चाहिँ काम आधी उधी सबै सकिसकेको छ साथीहरू। अनि अब यहाँ यस्तो छ, मम्मीले गुड मर्निङ गरिदिनु।
Hello,
good morning.
म नुहाएकै छुइनँ र नदेखु।
आज मम्मी नुहाउनु भ्याउनु भएको छैन। हाम्रो यहाँ बिहान चाहिँ यस्तो छ मौसम, हेर्नु साथीहरू, पुरा मकै फलिराखेको छ। आज घाम मौसम शीतल छ, अघि बिहान हल्का पानी पर्यो। अनि हाम्रो पनि यहाँनिर यस्तो छ है, हेर्नुहोस् यो फुल, यो धतुरो भाङ धतुरो के भन्छ, यहाँ हेर्नु कत्रो कति फुलेको, कस्तो मिठो खुसबु आउँदो रहेछ यसको। अनि हाम्रो चाहिँ आज बिहान बिहानै यहाँ बाहिर काम चल्दैछ। यहाँ हाम्रो चाहिँ यहाँ यस्तो हुँदैछ, खसी बनाउनु हुँदैछ मामाहरूले चाहिँ। अनि हाम्रो चाहिँ घरमा हाम्रो गङ्गा चाहिँ 10 वर्ष पछाडि आएको छ नि त, खसी पार्टी हुन आँटेको छ। अनि गङ्गा आइपुगेको छ 10 वर्ष पछाडि घरमा। अनि आज हामी चाहिँ खसी काट्ने हो। अनि म चाहिँ अब साथीहरू यहाँ एकैछिन यहाँ डुगडुगी कुदाउनु जानु पर्यो भनेर भन्दैछु। अब म चाहिँ यो एकछिन कुदाएर आउँछु। यहाँ सबै हिजो पानी परेर यो लुगाहरू यहाँ सुकाइरहेछ। म अब एकैछिन कुदाएर आउँछु अनि त्यस पछाडि खानापिनामा लाग्छु। आज बाबुहरू उठेको छैन मम्मी, बाबुहरू अनि अब के गर्ने, सुतिबस्छ त्यो। आज मम्मीको ढिलो भइरहेछ नुहाइधुवाइ गर्ने। यस्तो छ हाम्रो आजको बिहानको रुटिन। यहाँ हेर्नु साथीहरू, यो फुल कस्तो दामी, कति राम्रो छ। यहाँ हेर्नुहोस्, बडा यत्रो ठुलो फुल छ क्या, व्हाइट कलरमा। ल म चाहिँ अब एकछिन स्कुटी सिकेर आउँछु अनि त्यस पछाडि खानापिनामा लाग्छु। यहाँ एकजना नुहाएर लुगा लगाउँदैछ। त्यो चाहिँ को हो? त्यहाँ काटेको चाहिँ के हो त?
मलाई पनि त सुँगुर जस्तै लाग्यो।
खसी त हो। सेसे गुड मर्निङहरू खोइ त?
त्यही त दिदीले रुल्स ब्रेक गर्नुहुन्छ।
त्योभन्दा मटाउन नदिने भयो हिँडेरै।
सुकी कहाँ हिँडेको?
गङ्गालाई भेट्न।
ल मेरो चाहिँ काम खुल्यो साथीहरू, अब म चाहिँ खानापिनामा लाग्दैछु। अब आज खसीको मासु, अब यहाँ अघि कफी पिसकेको, फेरि म दुध बसाउँदैछु। मम्मीहरूले चिया खानुहुने अरे। यहाँनिर अदुवा लसुन कुट्नु पर्नेछ, यहाँ हेर्नुहोस्। अनि मिक्सर पनि बिग्रिरहेछ। अनि अब म यहाँ यसमा कुट्छु। मम्मी यसैमा कुट्नु पर्यो, यसमा कुट्ने, यसैमा कुट्नु पर्यो है।
है। जिरा पहिले कुट्नु है अलिकति ल।
जिरा कुट्छु। सुँगुरको गोजे हौ। गाइस, यहाँ चाहिँ म बहिनी बोक्दैछु। यहाँ हेर्नु, अपुलु, अपुलु यता यता, अपुलु क्यामेरामा हेर न, क्यामेरामा।
आफूलाई थाहा छैन अहिले।
यहाँनिर चाहिँ आन्द्रा भुँडीहरू केलाउँदै हुनुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, हाम्रो यहाँ काटकुट कार्यक्रम सकिसक्यो। यता मम्मीहरू के गर्नुहुँदैछ यहाँ हेर्नुहोस्। पुरा बिहेमा भोज पकाएको जस्तो लागिरहेछ त।
यहाँ चाहिँ मामु खसीको मासु पकाउँदै हुन्छ, चलाउँदै हुन्छ। हेर्नु गाइस, ओ my God,
हेर्नुहोस् गाइस, हाम्रो ठुलो भाँडामा मासु।
त्यो त यति धेरै छ।
मैले त्यो तल आगो छुको भएको त यो मात्रै त एकचोटि यो हल्लाउँदिनँ।
यहाँ हल्ला ऊ त्यो हल्लाउनु हुँदैछ र नि।
यो चाहिँ हेरेको कतिको तात्यो भनेर।
ल यहाँ हाम्रो चाहिँ मम्मीले नयाँ चुल्हा लाएर सजिलो भएको छ है साथीहरू। यहाँ नभए यति बेला गोठमा पकाउँथ्यौँ हामी, तर गोठमा मिठो हुन्थ्यो।
गोठको नै मिठो हुन्थ्यो होला नि फेरि।
होस् हुन्छ, यहाँ पनि मिठो हुन्छ।
पकाइमा भर पर्छ मिठो।
केही गर्नु हौ के अरे जहिले तहिले
यहाँ हाम्रो जेठा दाई मासु काटेर बसिराख्नु भएको छ।
म चाहिँ मासु काटिसकेँ है, अब बसिरहेको।
अनि जहिले तहिले के अरे आफ्नै घरको काटेर खानु छ, चुलाइमा पकायो, चुलाइमा पोल्यो, त्यसो त चुलाइमा खाँदैछ।
ठाउँ हुँदा त राम्रो नि होइन दादा, सजिलो हुन्छ नि त, मिठो पनि हो। यहाँ चाहिँ हाम्रो यहाँ हेर्नुहोस् साथीहरू, यहाँ के छ, मैले यसले छोपिदिएको पो त मम्मी। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो कोसेली है। अब यहाँ देउरानीलाई यो चाहिँ कोसेली दिएर पठाउने अब आज हामीले माइती।
एउटा पठाउनु
ल यहाँ हाम्रो दिदी भेना पनि आउनु भएको छ हाम्रो। यहाँ कहाँ हुन्छ त,
अनि भ्लगरले बनाउनु पर्यो।
त्यही त अरे।
एक दर्जन चाहिन्छ ममता।
होइन, खाने।
ल यहाँ हेर्नुहोस् साथीहरू, यस्तो भयो है यहाँ हाम्रो बोकाको मासु, कालो बोकाको मासु
खै त होइन,
कस्तो मिठो लाग्छ। मम्मी पनि अब खानु न।
अनि अब त्यहाँनिर भेनाको खसीमा पऱ्यो
मलाई एउटा स्टिक लिएर आऊ त।
ल मम्मी, म त अघि कस्तो बिर्सी पो हालेछु।
लगी नै हाल्नु।
कस्तो छ काका?
दादा कहिले तपाईँ
अभिनव खाऊ न।
अभिनव होइन हौ।
अनुभव।
गर्ने यसलाई
गाइज, यो चाहिँ रियल डायमन्ड अरे, पत्याइन तर मैले।
पठाइदिने उता भाउजूकोमा उता के कम्बुरा मम्मी खान्छन्।
तपाईँले दिनुभएको
कसले दिन्छ र अनि?
मम्मीले नै बनाउनु हो नि यो मजाले रातो भुटेर रातो
एनिभर्सरीमा?
होइन बिहामै।
बनाउँछ नि
यत्तिकै?
अब कहाँ पठाउनु त तल बनाउ।
एकचोटि।
अल्छान भात अलिक लगाइदिन्छु होला हौ। मान्छेले मोटो मोटो भन्छ है, हामी मोटोले थोरै न धेरै खाएको हुन्छौँ होइन, बदनाम है मोटे।
पनि
अनुभव कस्तो छ? मिठै छ। दाजु कस्तो छ? दाजु थाललाई अलिक अगाडि तान्नुहोस् हो, अब खानुहोस्। पलेटी मारेर तान्छोले त पुरा केटी स्टाइलै खाँदछ खुट्टा त पुरा, उसको त पातलो छ, जतै पनि सार्दा सर्छ। ओए भात लगाइदिन्छु ल गङ्गा, मासु नखाने भात खाऊ अलिक।
वार्डको यता के अरे सबै मैले नै गरिरहेको थिएँ यो समाजको त।
होइन तपाईँलाई त्यहाँ राखिदिन्छु।
होइन
अनि फेरि अब यहाँ चेप्चुङ समाजको आयो, फेरि 3-4वटा पो छ त मेरो त जिम्मेवारी, एउटा मात्रै कहाँ छ र।
यो अलिक धेर हुँदैछ। होइन, गर्नु त गर्नुपर्छ।
अब यहाँ अहिले फेरि त्यो अस्ति अब काकाहरूले पनि गर्नुभएको थियो, बाबाहरूले त्यो धेरै खट्नु भएको अरे, 12 नम्बर
होइन, अब तपाईँले।
हो नि,
र 11 को संयुक्त थियो अरे।
र हामीले चाहिँ खाना खाइसकेको साथीहरू। अनि यहाँ हेर्नुहोस् कोही कोही मान्छेहरू खाना खाइसकेर आरामको मुद्रामा छ। अब आज हामी पनि बेलुका फर्किनु पर्ने हुन्छ, भोलिदेखि नानीहरूको स्कुल छ। अनि यहाँ गङ्गा पनि अब माइत पुगेर आउँछ। यहाँ उसको पनि सामानहरू सबै रेडी भइसकेको छ।
होइन ऊ त्यो नि
सिटी आउँदैछ। यहाँ बाबुहरू पनि आज जान्छ।
त्यो त यहाँ गाउँको पनि यहाँ मलाई मार्दै पछि मान्छेले दिएको छ, तिनीहरूलाई पनि दिनुपर्छ। त्यही भनेर मैले यहाँ
लु चल जाने।
लु बन्द गर कान्छ।
यहाँ काकीहरूको सामानहरू बाहिर पुरा उ गर त, सिटी आए जस्तो छ। आउँदैछु।
लु हिँड बेटा हिँड।
आना हामी भरे जानुपर्छ ल। ओ जुनु आन्टीको जेठाजु। बाई बाई सेसे, राम्ररी गएर जानु। यसो यसोलाई सामानहरू हालिदिँदैछ।
मम्मी
खोइ ल छिटो छिटो सकेर छिटो छिटो फर्क। ल ज्ञानी हुनु, राम्रो पढ ल।
हुन्छ।
कान्छो राम्रो पढ्नु है ल।
तान्छु तान्छु जाला तान्छ तान्छ त पुरा बिहान उठ्ने बित्तिकै यस्तो गरेर योगा दिँदो रहेछ है।
कहिले
अस्ति उठ्ने बित्तिकै बिहान उता गएर योगा दिँदै थियो त पुरा। त्यही भएर पनि यता बढेको होला हौ अलिक।
योगा गरेर
जुत्ता अर्को चाहिँ किन कहाँ छ, कहाँ छोडेको छ?
कस्तो टाइट रहेछ त तान्छौ।
होइन अर्को छ नि ठुलो,
ए तुम्बाले लगाइदिएको जुत्ता चाहिँ खोइ?
तुम्बाले ल्याइदिनु भएको त्यो खै के लाउनु नि यो साँघुरो नलाउनु नि अब।
अनि छ नि त।
अनुभव
जानु भएको बस्दैन नि त। गए जानुभएको अब भन्दैछ।
पैसा त तुम्बाले दिनुभयो नि होइन? होइन यसको ठुलो मम्मीले पुऱ्याइदिँदा हुन्छ नि।
अब तुम्बालाई फकाउने है।
ल हुन्छ गएको ल।
ल ल छिटो गएर छिटो।
ल
बाई बाई आहान।
आहान छैन, आहान यतै छ।
आहान त खै आहान,
हिजोकोले छोडेको छैन कि क्या?
आहान कता गयो?
आहान ओ भित्र होला।
खोइ म पकाउँछु पकाउनु। अहिले खान्छ सलाद बनाएर देऊ भने। ल मम्मी
ओ कोकहरू हालेको, कोकहरू।
यो
ल ल
माथि सरीडाङ्गी, सरीडाङ्गी चोक, त्यहाँदेखि फेरि पनि उतै लाने
बाई बाई। जाउँ जाउँ, हामी चाहिँ बेकामे नै परेछौँ। लु अरे
निचोरेर बिगार्न त्यो एउटाले।
बार बार नछु, जे कुरालाई पनि बढी छुयो भने नि बिग्रिन्छ।
होला हौ।
हो।
हो